यता सेनिटाइजरको पनि प्रयोग गर्नै पर्यो, यो कोरोनाको समय छ। यो सबै कार्यालयमा देखाउने भाँडो मात्रै हुन्छ कि यो के हुन्छ भने सेनिटाइजर नै हुँदैन। कर्मचारी हो, कुन पदमा हुनुहुन्छ?
म कार्यालय सहयोगी।
कार्यालय सहयोगी हो। हस् हजुर, एकछिन हेरौँ है, यो खुल्दैन?
भर्खर बिमारी भयो हस्पिटल।
तपाईँले ताला लगाइदिनु भयो?
मैले लगाइदिएको अहिले भर्खरै।
यति चाँडो किन?
यो भित्र जान्छन्, खचपच गरिदिन्छन् उपाय भनेर।
ल म बाहिरबाट निस्केँ है हजुर, प्लिज। यता माथि पनि फाटहरू छन्, म माथि लग्छु तपाईँलाई। तपाईँ पनि सेवाग्राही हुनुहुन्छ, तपाईँ पनि कर्मचारी पीडित पक्कै हुनुहुन्छ होला। हेरौँ समग्रमा बेदकोट नगरपालिकाको स्थिति कस्तो छ, ती चटक देखाउने कर्मचारीको अवस्था पनि हेरौँ। यतापट्टि कुर्सीहरू खाली हुन्,
किन खाली? ए अहिले देख्नु भएको छ त खाली छ।
देखा त छु कि कहाँ जानुभएको रहेछ,
फिल्ड कर्मचारीहरू हुन्, फिल्ड जानुभएको छ। अमिन साहब हुनुहुन्छ, अमिन चाहिँ घर नक्साको काममा जानुभएको छ। सब इन्जिनियर साथीहरू साइडमा जानुभएको छ, त्यसलाई फिल्ड भन्छ।
हामीलाई थाहै छैन हजुर, राम्ररी बताइदिनु पर्यो क्या।
उनीहरू निर्माण कार्यको अनुगमन गर्न फिल्ड जानुभएको छ। अनुगमन
एउटा कुर्सी, दुईवटा कुर्सी, तिनवटा कुर्सी खाली छ। मैले सुरुमा देखिनँ क्या, म अलि न्यून दृष्टिको छु क्या मान्छे है। तपाईँले देख्नु भएन भनेर सोध्नु भएको थियो नि, म कम देख्छु क्या, यो चस्मा लगाएको छु नि।
त्यो तपाईँको समस्याको विषय हो।
हो, त्यसैले त तपाईँलाई सोधेँ नि।
ल धन्यवाद है त।
तपाईँले सरकारी पद धारण गरेपछि मैले सोध्न पाएँ नि हजुर है।
पाएँ, तर त्यो अलि शैली ठ्याक्कै।
तर के भन्नु न, तर के भन्नु न,
हजुर मैले के भनिदिने?
तर भन्दै हुनुहुन्छ नि के?
ए होइन, तर होइन, राम्रो कुरो, धन्यवाद भनेको।
ए हस्, thank you. तर भएका कर्मचारी पनि घर भागिदिने, कुलेलामा हानिदिने। अब सेवाग्राही त 5 बजेभित्र जति बेला पनि आउन सक्छ होला नि कार्यालयमा काम गर्नको लागि। अब त्यो सेवा सुविधा नपाउने हो भने सेवाग्राहीले यसको जिम्मा कसले लिने भन्ने प्रश्न हो।
हजुर ठिक छ, म त्यो बुझ्छु कस्तो के रहेछ। अब उहाँहरूलाई म सोधेर के गर्नु भएको लापरवाही रहेछ भने म उहाँहरूलाई कारवाही गर्छु।
हजुर, सुशीला सिंह नगर उपप्रमुख बाहिर, यो एकछिन अलि खुला रहेछ, ए हेर्नु त भित्र म आउँछु। ओहो, यहाँ हुनुहुन्न उपप्रमुखज्यू, यता उहाँले नास्ता सास्ता गर्नुभएछ, यो भाँडाकुँडाहरू यतै छन् सब। हुनुहुन्न उहाँ, यस बेदकोट नगरपालिकाको उपसरकार हुनुहुन्छ उहाँ चाहिँ। म अन्य फाटमा लग्छु तपाईँलाई। पदमराज भट्ट प्रमुख प्रशासकीय अधिकृत बाहिर भनेको छ, एकछिन देखाउन, देखाइदिँदा फरक पर्दैन होला। प्रमुख प्रशासकीय अधिकृत, अब उहाँ कर्मचारीको पनि मुख्य हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ। यतापट्टि यो उहाँको फाट। आधी कुर्सीहरू खाली थिए कर्मचारीका। कर्मचारीहरूले यसरी कार्यालयमा नहुँदा सेवाग्राहीमा त एकदमै प्रभाव पर्छ होला, तपाईँ पनि हुनुहुन्थेन।
बेदकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बिरामी भएर हिजो मात्रै काठमाडौँ बिदामा जानुभएको थियो।
अह हुनुहुन्न, भित्र भनेको छ, झुक्काइदियो यो नेम प्लेटमै, यो भित्र हालिदिएपछि त म झुक्किहाल्छु नि। यतापट्टि कुर्सी खाली छ, यता हेर्नु त कम्प्युटर खुला छ, यतापट्टि खिचो त, कम्प्युटर खुला छ। विद्युत खपत धेरै भयो होला, हुन त सरकारी पैसो के फरक पर्छ र उहाँहरूलाई। यता हेर्नु त, यता यो पनि एसी पनि खुला छ, माथि देखाउँ त, सरकारी पैसा हो नि त, फरकै पर्दैन उहाँलाई। यो पनि खाली छ, हेर्नु त। दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव। कञ्चनपुर स्थित रहेको बेदकोट नगरपालिकामा आज हामी पुगेका छौँ। बेदकोट नगरपालिकाको समग्र स्थिति के छ हामी तपाईँलाई देखाउनेछौँ। बेदकोट नगरपालिकामा आधीभन्दा कर्मचारीहरू कार्यफाटमै छैनन्। हो, हुनसक्छ केही कर्मचारीहरू फिल्डमा गएका थिए होला, उहाँहरूले सम्बन्धित फाटले भनेअनुसार केही कर्मचारीहरू फिल्डमा गएका छन्। फिल्डमा गएका कर्मचारीप्रति कुनै पनि गुनासो छैन र कार्यालयको समयमा पङ्क्चुअल भई मजाले सेवा दिने कर्मचारीप्रति पनि कुनै गुनासो छैन। कर्मचारी तीप्रति गुनासो छ जो कार्यालयको समयमा आउँदै आउँदैनन्, आए पनि टिकटकमा बिजी हुन्छन्, सेवाग्राहीलाई ए यता जा उता जा कहाँ आएको यसरी भन्ने हो। यो तरिकाले चल्छ, यही हो तरिका, यहाँ हाम्रो खबरदारी रहनेछ। त्यति त छोडिदिनुहोस्, हामी कार्यालयमा पुग्दा एकजना कर्मचारीले हामीलाई नै के भन्यो भने देखिया छ त देख्नुहुन्न, तपाईँ देख्नुहुन्न, कुर्सी खाली छ त, यसरी जवाब दिए। अब सेवाग्राही बिचराले के जवाब पाउँछन् होला त्यहाँ? मिडियाको टिम जाँदा त यस्तो जवाब पाउँछ भने हामी सजिलै अनुमान गर्न सक्छौँ कि सेवाग्राहीले के जवाब पाउँछन् होला। तपाईँ पनि सेवाग्राही हुनुहुन्छ, तपाईँ पनि कर्मचारी पीडित पक्कै हुनुहुन्छ होला, पक्कै हुनुहुन्छ होला। हेरौँ समग्रमा बेदकोट नगरपालिकाको स्थिति कस्तो छ, ती चटक देखाउने कर्मचारीको अवस्था पनि हेरौँ। यति बेला म कञ्चनपुर स्थित बेदकोट नगरपालिकामा आएको छु। समय देखाउँछु तपाईँलाई, 4:38 गएको छ। देख्यो जो भित्र के छ अवस्था। यता हेरौँ, सोधपुछ कक्ष रहेछ। हेलो म्याम, यहाँ एकजना मात्रै हुनुहुन्छ?
के भन्नु?
एकजना मात्रै हजुर?
हुनुहुन्छ नि, म
नै हजुरको यो कार्यकक्षमा एकजना मात्रै बस्नुहुन्छ?
यहाँ एकजना मात्रै।
यता मान्छे हुनुहुन्छ। यता सेनिटाइजरको पनि प्रयोग गर्नै पर्यो, यो कोरोनाको समय छ। यो सबै कार्यालयमा देखाउने भाँडो मात्रै हुन्छ कि यो के हुन्छ भने सेनिटाइजर नै हुँदैन। यता जाउँ, राधिका पन्त भित्र भन्नुभएको छ,
उहाँ बिमारी भयो,
महिला बालबालिका तथा ज्येष्ठ नागरिक भित्र भनेको छ। एकछिन हेरौँ न।
भित्र हुनुहुन्थ्यो, अहिले जानु बिमारी भएर हस्पिटल जान्छु भनेर जानुभयो।
हजुर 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 कर्मचारी हो, कुन पदमा हुनुहुन्छ?
म कार्यालय सहयोगी।
कार्यालय सहयोगी हो। हस् हजुर, एकछिन हेरौँ है। यो खुल्दैन,
भर्खर बिमारी भयो हस्पिटल मैले लगाइदिएको अहिले भर्खरै।
तपाईँले ताला लगाइदिनु भयो यति चाँडो किन?
यो भित्र जान्छन्, खचवच गरिदिन्छन् गइ भनेर।
ल म बाहिरबाट निस्केँ है हजुर, प्लिज। यता हेर्नु त, भित्र भित्र भनेको छ यो हरिसा पाल, सिद्धराज भट्ट।
बिमारी भएर जानुभयो बिचरा।
एकछिन जाउँ हजुर। हजुर म आएँ है सर, म आउँछु है सर। नमस्ते हजुर, नमस्ते। कुन पदमा हुनुहुन्छ?
म सिआइओ अधिकृत।
यो कुर्सी खाली हो?
हजुर, अहिले खाली छ।
कहाँ हुनुहुन्छ त्यताको कर्मचारी?
उहाँ चाहिँ डेथ भयो अस्ति कोभिडले गर्दाखेरि।
डेट हुनुभएको? ठिकै छ, हामी यता कर्मचारी हुनुहुन्छ, म यो फाटबाट एक्जिट हुन्छु। यता निस्क्यौँ त, यतापट्टि नरबहादुर कार्की अधिकृत छैटौँ भित्र, सुशीला चन्द सूचना प्रविधि अधिकृत भित्र। हेर्नु त, हेलो, सूचना प्राविधिक कक्ष रहेछ सर, म आएँ है। हेलो हेलो, कर्मचारी है, कुन पदमा हुनुहुन्छ सर?
एकदम। एमआई सब रजिस्टर।
है, यतापट्टिको यो एक दुईवटा यी दुई कुर्सीहरू खाली हुन्?
हुनु अहिले जानुभएको छ।
कहाँ जानुभएछ?
खै आफ्नो घर गएन, अब कहाँ गयो थाहै भएन।
घर जानुभएछ है। हेर्नु त, उता हेर्नु त, उहाँ बिदामा हुनुहुन्छ। यतापट्टि यो दुईवटा कुर्सी खाली छन्। म यो फाटबाट नि एक्जिट हुन्छु, अन्य फाट देखाउँछु तपाईँलाई। यति बेला बेदकोट नगरपालिकामा छौँ हामी, कञ्चनपुर स्थित रहेको। म यतापट्टिको फाटहरूमा जान्छु नि है। ए राजस्व फाट रहेछ 2 नम्बर। यसो हेर्नु त। म्याम नमस्ते हजुर, म आएँ है। म्याम नमस्ते हजुर, नमस्ते नमस्ते। कुन पदमा हुनुहुन्छ हजुर?
पद खरदार भनौँ।
सरदार हो। यो यता कर्मचारी हुनुहुन्न?
उहाँको घरमा श्राद्ध छ अहिले।
राजस्व
ए हाम्रो राजस्व शाखा प्रमुख हो।
श्राद्ध छ उहाँको घरमा, बिदा लिएर जानुभएको?
हजुर। हजुर, बिदा भन्नाले अहिले जानुभयो भर्खर, एकैछिन भयो।
ए अहिले जानुभएको?
हजुर।
हस्, समय मैले तपाईँलाई भित्र आउँदाखेरि देखाएँ, 4:38 गएको थियो। अब एकजना कर्मचारी हुनुहुन्न यहाँ, श्राद्धमा जानुभएको छ अरे। म यतापट्टि हेरौँ न है हजुर, यतापट्टि जिन्सी फाट रहेछ, जाउँ त जिन्सी फाट। सर नमस्ते हजुर, म आएँ है सर, आउँछु है। सर कुन पदमा हुनुहुन्छ हजुर?
म नासु हो।
यो कुर्सी खाली हो?
यो कुर्सी उहाँ छन्, सरदार साहब छन्, बजार गएछन्।
ए बजार जानुभएको छ। यतापट्टि हेर्नु त, हजुर कर्मचारी हो सर?
हजुर हजुर, म भारी सवारी चालक।
कर्मचारी कुन पदमा हुनुहुन्छ? हो, यतापट्टि कुर्सी एकजना खाली छ, बजार जानुभएको छ अरे उहाँ चाहिँ। एकजना कर्मचारी चाहिँ यता हुनुहुन्छ। हजुर सर, स्टोरको सामान हो।
स्टोरको सामान ल्याउन जानुभयो।
कार्यालयको कामकाजले त जान मिल्ला, यसमा कुनै पनि गुनासो रहेन। म अन्य फाटमा जान्छु। यतापट्टि के रहेछ, न्यायिक समिति सचिवालय रहेछ। यो खुल्ने यताबाट होइन सायद, यताबाट हेर्नु त, प्रशासन शाखा भनेको छ, हेर्नु त। सर नमस्ते हजुर, आयो है सर म।
हजुर, त्यो सहकारी शाखा।
ए कुन पदमा हुनुहुन्छ सर? सहकारी शाखा। यता यी कुर्सीहरू सबै खाली हुन्?
ए त्यो संस्कर्ता हो, उद्यम विकास संस्कर्ता फिल्ड गएका छन्, फिल्ड कर्मचारी हुन्।
यो सबै 1 2 3 4वटा।
उता फिल्ड कर्मचारी, यता रोजगार संयोजकको लोकसेवा जाँदैन काठमाडौँ जानुभएको छ।
दुईजना, अनि दुईजना,
त्यहाँको माथि जानुभएको छ, माथिल्लो फाँटमा
अनि यो अर्को यो लास्ट यतापट्टिको कुर्सी
नै त्यहाँको रोजगार संयोजक माथि जानु के अरे काठमाडौँ जानुभएको छ। उहाँको चाहिँ माथिल्लो प्राविधिक शाखामा, यताको दुईजना चाहिँ फिल्ड।
फिल्ड जानुभएको छ। के कामले फिल्ड?
यो फिल्ड यो लघु उद्यम।
लघु उद्यम जानुभएको छ। र यहाँ एकजना सर हुनुहुन्छ, म उहाँलाई डिस्टर्ब गर्न चाहन्न। अमर महरा छैटौँ सातौँ अधिकृतभित्र भन्नुभयो। म एकछिन बरु लेखा शाखा हेर्नु त, केशव दत्त भट्ट सर नमस्ते हजुर। यहाँ एक कर्मचारी हुनुहुन्छ, म उहाँलाई डिस्टर्ब गर्दिनँ, म यता निस्किन्छु। यता शिक्षा शाखामा म्याम नमस्ते हजुर, आउँ आएँ है। तपाईँको यो एकजनाको मात्र यता कार्यफाट
हामी दुईजना छ, म्याडम चाहिँ उता तालिममा जानुभएको छ।
कहाँ
ओपेरामा छ तालिम सञ्चालन।
के को तालिम रहेछ हजुर?
दिवा खाजा कार्यक्रमको अभिमुखीकरण कार्यक्रम हो।
हस् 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 है। ल हेर्नु, यता माथि पनि फाटहरू छन्, म माथि लग्छु तपाईँलाई। यतापट्टि 14 नम्बर ख योजना शाखा छ, म यहाँबाट स्टार्ट गर्छु। ख योजना शाखा आयो है सर, प्लिज आयो। कुन पदमा हुनुहुन्छ?
म सब इन्जिनियर।
हुन्छ हजुर।
सब इन्जिनियर हो।
यतापट्टि कुर्सीहरू खाली हुन्,
किन खाली? ए अहिले देख्नु भएको छ त खाली छ।
देखा त छु कि कहाँ जानुभएको रहेछ?
फिल्ड कर्मचारीहरू हुन्, फिल्ड जानुभएको छ। अमिन साहब हुनुहुन्छ, अमिन चाहिँ घर नक्साको काममा जानुभएको छ। सब इन्जिनियर साथीहरू साइडमा जानुभएको छ, त्यसलाई फिल्ड भन्छ।
हामीलाई थाहै छैन हजुर, राम्ररी बताइदिनु पऱ्यो क्या।
उनीहरू निर्माण कार्यको अनुगमन गर्न फिल्ड जानुभएको छ। अनुगमन
हस्, एउटा कुर्सी, दुईवटा कुर्सी, तिनवटा कुर्सी खाली छ। मैले सुरुमा देखिनँ क्या, म अलि न्यून दृष्टिको छु क्या मान्छे है। तपाईँले देख्नु भएन भनेर सोध्नु भएको थियो नि, म कम देख्छु क्या, यो चस्मा लगाएको छु हो, त्यसैले त तपाईँलाई सोधेँ नि।
त्यो तपाईँको समस्याको विषय हो। ल धन्यवाद है त।
तपाईँले सरकारी पद धारण गरेपछि मैले सोध्न पाएँ नि हजुर है।
पाएँ, तर त्यो अलि शैली ठ्याक्कै।
तर के भन्नु न, तर के भन्नु न,
हजुर मैले के भनिदिने?
तर भन्दै हुनुहुन्छ नि के?
ए होइन, तर होइन, राम्रो कुरो, धन्यवाद भनेको।
ए हस्, thank you. हस् जाउँ त। पदमराज भट्ट प्रमुख प्रशासकीय अधिकृत बाहिर भनेको छ, एकछिन देखाउन, देखाइदिँदा फरक पर्दैन होला। प्रमुख प्रशासकीय अधिकृत, अब उहाँ कर्मचारीको पनि मुख्य हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ। यतापट्टि यो उहाँको फाट खाली छ, उहाँको फाट खाली छ। यता जाउँ त, यता जाउँ। सतीश बहादुर शाही इन्जिनियर भित्र भन्नुभएको छ, सायद कर्मचारी हुनुहुन्छ क्या हो? अह हुनुहुन्न, भित्र भनेको छ, झुक्काइदियो यो नेम प्लेटमै, यो भित्र हालिदिएपछि त म झुक्किहाल्छु नि। यतापट्टि कुर्सी खाली छ, यता हेर्नु त कम्प्युटर खुला छ, यतापट्टि खिचु त, यो कम्प्युटर खुला छ। विद्युत खपत धेरै भयो होला, हुन त सरकारी पैसो के फरक पर्छ र उहाँहरूलाई। यता हेर्नु त, यता यो पनि एसी पनि खुला छ, माथि देखाउँ त, सरकारी पैसा हो नि त, फरकै पर्दैन उहाँलाई। यो पनि खाली छ, हेर्नु त, यो पनि खाली छ। हामी त्यो कम्प्युटरमा, एसीमा, रिमोटमा कतै हात लगाउँदैनौँ, त्यति हामीलाई पर्मिसन छैन। यतापट्टि हेर्नु त, यो सायद बन्द नै हो, सायद यो बन्द हो। ए हजुर, यो फाटको कर्मचारी हो सर? हजुर कर्मचारी हो। म आएँ है सर, फेरि अघि म आउँदा तपाईँलाई देखिनँ क्या।
ए म बाथरुम।
ए बाथरुम जानुभएको थियो?
हजुर।
हस् है, कर्मचारी हुनुहुन्छ, तर म पहिला चाहिँ झुक्केँ क्या। अनि यो फाटको कर्मचारी चाहिँ कहाँ जानुभएको?
ए उहाँ चाहिँ ओभरसियर साहब हो, उहाँ चाहिँ फिल्ड जानुभएको छ।
तपाईँ इन्जिनियरको प्रमुख हुनुहुन्छ नि, तपाईँले नेतृत्व गरेका मातहतका कर्मचारी हुन्छन् नि, कतिजना छन्?
हो, 8 जना छ।
सबै फिल्डमै छन्।
थुप्रो फिल्डमा जानुभएको छ, एक दुईजनाले बिदा लिनुभएको छ।
पहिला फट्ट तपाईँलाई त्यहाँ ढोका खोलेर आउँदाखेरि म त सेवा गरायो कि जस्तो लाग्यो क्या, देखेन झुक्के, किन भन्नु न, पोसाक नै देखिनँ क्या।
ए पोसाक त आज लाउनु भएन मैले, त्यस्तै छ।
है अन्य फाटमा पनि जान्छौँ हामी।
हेरौँ, यतापट्टि गएनौँ हामी, यतापट्टि पनि जान्छौँ हामी। सभाकक्ष देखाउँ मात्र, अब सभाकक्षमा अहिले मान्छे हुने विषय रहेन। उपप्रमुख सुशीला सिंह, नगर उपप्रमुख बाहिर, यो एकछिन अलि खुला रहेछ। ए हेर्नु त भित्र म आउँछु। ओहो ओहो, यहाँ हुनुहुन्न उपप्रमुखज्यू, यता उहाँले नास्ता सास्ता गर्नुभएछ। यो भाँडाकुँडाहरू यतै छन् सब। हुनुहुन्न उहाँ, यस बेदकोट नगरपालिकाको उपसरकार हुनुहुन्छ उहाँ चाहिँ। म अन्य फाटमा लग्छु तपाईँलाई, यता यता जाउँ त। प्रेम बहादुर निदाल भनेको छ लेखा अधिकृत, सायद भित्र हुनुहुन्छ उहाँ चाहिँ। सर नमस्ते हजुर, आराम हुनुहुन्छ? दुईजना कर्मचारी हुनुहुन्छ, अब उहाँहरूलाई डिस्टर्ब गर्ने विषय रहेन, म निस्केँ है सर। हस्। अशोक कुमार चन्द, यतापट्टि हेरौँ, अशोक कुमार चन्द नगर प्रमुख। एकछिन अगाडि चाहिँ उहाँ बिजी हुनुहुन्थ्यो, अहिले बाहिर जानुभएको रहेछ। म भित्र गएँ है। सर नमस्ते हजुर, आउँ हजुर, म आउँ हजुर, आउँ त। ए हेरौँ त, आएन सर? ए आयो आयो, अलि सिस्टम यसको कमजोर रहेछ है सर। हुनुहुन्छ भित्र?
नै हुनुहुन्न, काठमाडौँको लागि अब भोलि जाने भनेर अहिले
तयारी गर्न गइसक्नुभयो?
भोलि काठमाडौँ।
लाइट अन गरौँ न एकपटक, देखाउँ त। बन्द गर्नुभयो?
त्यो त बन्दै हुन्छ सर।
खोल्न मिल्छ?
चाबी चाबी कहाँ छ दाइ?
ठिक छ, चाबी छैन भने ठिक छ, हामी जिद्दी गर्दैनौँ। चाबी छैन भने अब अहिले अब उहाँ हुनुहुन्न भित्र भन्ने थाहा भइहाल्यो। ठिकै छ, यो ताला लगाएको छ। यो हाम्रो बेदकोट नगरपालिकाको नगर प्रमुख अशोक कुमार चन्दको यो कार्यकक्ष हो। अब नगरपालिकामा कार्यफाटहरूमा कर्मचारी नहुँदाखेरि यसको आधिकारिक जवाब त हामीलाई त्यहाँका प्रमुख प्रशासकीय अधिकृतबाट माग्नुपर्ने देखियो, तर प्रमुख प्रशासकीय अधिकृत बिदामा हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँसँग प्रत्यक्ष भेटेर कुराकानी गर्न नसक्दा हामीले फोनमा उहाँसँग कुराकानी गरेका छौँ। हेरौँ प्रमुख प्रशासकीय अधिकृतज्यू के भन्नुहुन्छ। बेदकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदम भट्ट हुनुहुन्छ, म उहाँलाई फोन सम्पर्क गरिरहेको छु। हेरौँ, पदम भट्ट बेदकोट नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू बोल्दै हुनुहुन्छ सर?
हजुर हजुर, बोल्दैछु।
म केशव भट्ट बोलेँ, पत्रकार।
हजुर
हजुरको कार्यालयमा म आज गएको थिएँ।
हजुर हजुर।
अब त्यहाँ हेर्दाखेरि कर्मचारीको एकदमै लथालिङ्ग अवस्था देखियो क्या, कोही ड्रेसमै नआउँदा रहेछन्, पोसाक नै नलगाउँदा रहेछन्, अनि पोसाक नलगाएका पनि फेरि ठुल्ठुलो कुरा गर्दा पत्रकारलाई नै थर्काउँदा रहेछन्। अनि के सेवा गराइलाई सेवा देलान् त हाकिम साहब?
त्यस्तो त हुँदैन थियो, कर्मचारीहरू अपडेटै आउने। अब कहिले फिल्डमा कर्मचारीले फिल्ड जाँदा त्यसो गर्नुभयो होला, नभए ड्रेसमै हुन्छ, कर्मचारी सबै उपस्थित हुने हो। आज के भएर त्यस्तो भएछ?
तब त अब त्यो फुटेज नै तपाईँलाई चाहिने हो भने भिडियो नै म तपाईँलाई अब प्रोग्राम ब्रोडकास्ट भइसकेपछि, अब प्रोग्राम पब्लिस भइसकेपछि म तपाईँलाई त्यो भिडियो नै देखाउँला है। तर कर्मचारीहरू तपाईँको आधीभन्दा धेरै फाटहरू चाहिँ खाली थिए क्या, अनि भएका कर्मचारी पनि केही कुरा पत्रकारले प्रश्न गर्ने हो भने पनि थर्किने क्या, देख्नु भएन आँखा छैन भने जस्तो कुरा गर्ने क्या।
हजुर,
अब सेवाग्राहीलाई चाहिँ कसरी सेवा दिन्छन् होला, यो प्रश्न हो मेरो।
म त्यो बुझौँला के रहेछ, तर त्यस्तो सेवाग्राही असन्तुष्ट भएको त्यस्तो साह्रै गुनासो आएको त होइन, हुनसक्छ।
हजुर होइन, हाकिम साहबले बुझिदिनु पर्ने कुरा के भने अब
अब त्यो मैले हजुरले प्रत्यक्ष गर्नु भएको छ भनेपछि मैले होइन भन्न मिलेन होला।
हजुर हजुर
हजुर आउनुभयो, रेकर्ड गर्नुभयो होला,
हजुर
त्यसैले मैले अब होइन त भन्न मिलेन। तर सामान्यतया त्यस्तो थिएन, आज के भएको?
होइन, तपाईँको कार्यालयको बेदकोट नगरपालिकाको सधैँ गुनासो थियो क्या,
हो
सधैँ गुनासो थियो सेवाग्राहीबाट। अब तपाईँ समक्ष नै गुनासो उहाँले किन गर्नु भएन, अब त्यो सब बारेमा म जानकार छैन है हाकिम साहब, तर हामीसँग गुनासो थियो। अन्तिममा हामी गयौँ र आज जाँदाखेरि आधीभन्दा धेरै कर्मचारीहरू थिएनन्, भएका कर्मचारी पनि पत्रकारसँगै झर्केर बोल्छन् भने सेवाग्राहीलाई के सेवा देलान्, एउटा प्रश्न त्यहाँ पनि भयो। र अनि सधैँ किन चाहिँ यसो हुँदो रहेछ कि कर्मचारी नै नहुने, 4:30 बजे 4 बजे नै घर जाने समय त होइन होला।
होइन, 10-5 बस्छौँ। म पनि फेरि अफिस भएको दिन पुरै 10देखि 5सम्म बस्ने, सबै बस्ने, कमसेकम कोही फिल्ड यताउता गए पनि शाखामा एकजना बस्ने भन्ने हो हाम्रो।
हजुर,
केले आज के कार्यक्रम थियो कि त्यो जानु कि अब त्यो म बुझौँला, हजुरले भन्नुभयो हुनसक्छ होला।
होइन, केही कर्मचारीहरू त फिल्डमा होलान् पनि, फिल्डमा भएका कर्मचारीप्रति गुनासो कसैको पनि हुँदैन, यो हुनु पनि हुँदैन होला होइन।
हजुर
कसैले यो गुनासो गर्दैन, फिल्डमा भएका कर्मचारी त अब फिल्डमै काम हुन्छ त जालान्, नगएर कहाँ जालान् होइन। तर भएका कर्मचारी पनि घर भागिदिने, कुलेलाम हानिदिने, अब सेवाग्राही त 5 बजेभित्र जति बेला पनि आउन सक्छ होला नि कार्यालयमा काम गर्नको लागि। अब त्यो सेवा सुविधा नपाउने हो भने सेवाग्राहीले यसको जिम्मा कसले लिने भन्ने प्रश्न हो।
10 आउनु भयो, ठिक छ, बुझ्छु कसको के रहेछ। अब उहाँहरूलाई म सोधेर के गर्नु लापरवाही रहेछ भन्ने म उहाँहरूलाई कारवाही गर्छु।
हजुर हजुर, हाकिम साहब बाटोमा हुनुहुन्छ, समय दिइदिनु भयो, धन्यवाद। के रहेछ अवस्था बुझ्नु होला। इफ उहाँहरूले केही मौखिक रूपमा उहाँहरूले तपाईँलाई जवाब दिँदा अथवा लिखित रूपमा जवाब दिँदा केही कुराहरू अस्पष्ट अथवा केही मैले भनेको भन्दा पनि फरक भन्नुभयो भने म तपाईँलाई त्यो भिडियो नै तपाईँलाई म उपलब्ध गराउँला।
हस्, धन्यवाद, आइदिनु भयो, हामीलाई सचेत गराइदिनु भयो, यसको लागि धन्यवाद।
हस् हाकिम साहब, हस्। प्रमुख प्रशासकीयले के भने त्यसको जवाब तपाईँले हेरिसक्नुभयो, सुनिसक्नुभयो। अब नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दजी के भन्नुहुन्छ यो पनि हेरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यही भाद्र 30 गतेदेखि असोज।
मेयरज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
म तपाईँको नगरपालिकामा पुगेको थिएँ, कर्मचारीहरू आधी कुर्सीहरू खाली थिए कर्मचारीका। कर्मचारीहरूले यसरी कार्यालयमा नहुँदा सेवाग्राहीमा त एकदमै प्रभाव पर्छ होला, तपाईँ पनि हुनुहुन्थेन।
बेदकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बिरामी भएर हिजो मात्रै काठमाडौँ बिदामा जानुभएको थियो। शिक्षा शाखाको प्रमुख आज होटल ओपेरामा शिक्षा सम्बन्धी एउटा 3 दिनको तालिममा उहाँ जानुभएको छ। त्यसै गरेर कतिपय प्राविधिकहरू हाम्रो बाढीग्रस्त क्षेत्रहरूको हामीले विभिन्न योजनाहरूको के अरे कामका लागि के अरे प्राविधिकहरूलाई फिल्डमा खटाएका थियौँ। कतिपय चाहिँ अब बिदामा मागेर बिदा लिएर चाहिँ के अरे आफ्नो व्यक्तिगत कामले पनि अब घर बिदामा बस्नुभएको होला। तर हामीले चाहिँ बेदकोट नगरपालिकाका कर्मचारीहरू जुन निमित्त प्रमुख प्रशासकीय अधिकृत रूपमा काम गरिराख्नु भएको अफिसमै हुनुहुन्थ्यो, लेखा अधिकृत अफिसमै हुनुहुन्थ्यो, योजना अधिकृत पनि कार्यालयमै हुनुहुन्थ्यो, स्वास्थ्य शाखा पनि कार्यालय, स्वास्थ्य शाखाको प्रमुख पनि कार्यालयमै हुनुहुन्थ्यो, राजस्व शाखा को कार्यालय के अरे शाखाको पनि कार्यालयमै हुनुहुन्थ्यो र प्रशासन शाखाको पनि कार्यालयमै हुनुहुन्थ्यो। तर यद्यपि कर्मचारीहरू त्यहाँ जति हुनुपर्ने थियो त्यो कर्मचारीहरू नभएको कुरा मैले रिपोर्टिङबाट पाएको छु र ती सम्बन्धित कर्मचारीलाई हामीले अस्तिको शाखा प्रमुखहरूको मिटिङमा पनि हामीले भनेका छौँ, सम्बन्धित शाखा प्रमुखहरूलाई आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई पहिलोपटक उहाँहरूलाई सामान्य सोधपुछ गर्ने र यदि त्यसबाट सन्तोषजनक आएन अब पनि अर्को पटक पनि त्यस्तो गर्यो भने लिखित रूपमा चाहिँ स्पष्टीकरण सोध्ने भनेर प्रमुख प्रशासकीय अधिकृतलाई हामीले निर्देशन पनि गरेका छौँ। त्यसकारणले आज मात्रै म 4:30 बजेसम्म बिहान 8 बजेदेखि 4:30 बजेसम्म बेदकोट नगरपालिकाको कार्यालयमै कार्यालयकै कामका निमित्त आज मैले गरेको छु। र अब जुन किसिमको खाता सञ्चालन गर्ने कुरा छ आज मात्रै मैले के अरे निमित्त प्रमुख प्रशासकीय अधिकृत लेखा अधिकृतलाई आज नै मैले चाहिँ अख्तियारी दिएको छु। यो चालु आर्थिक वर्षको कामकाज गर्नका लागि अख्तियारी दिएर म 4:30 बजे मात्रै अफिसकै कामले गर्दाखेरि महेन्द्रनगर सदरमुकाममा गएको थिएँ। त्यस कारणले गर्दाखेरि त्यहाँ अनुपस्थित रहेका कर्मचारीहरूको हामी प्रमुख प्रशासकीय अधिकृतलाई भनेर उहाँहरूलाई कुन कुन कारणले अनुपस्थिति रहनु भएको त्यसको स्पष्टीकरण हामी लिन्छौँ र उहाँहरूको सन्तोषजनक आएन भने उहाँलाई विभागीय कारवाही गर्छौँ।
मेरो चाहिँ एउटा प्रश्न अर्को के रह्यो भने कार्यालयमा हामीले पुग्दाखेरि सम्बन्धित फाटको कर्मचारी कहाँ गएछन् तपाईँलाई थाहा छ भनेर कर्मचारीहरूलाई सोद्धाखेरि एक त पोसाक नै लगाउनु भएको छैन उहाँहरूले, होइन? हामीलाई चिन्न पनि गाह्रो भयो, उहाँ ठ्याक्कै कर्मचारी हुन् कि सेवाग्राही हुन्, कहिलेकाहीँ सेवाग्राही आएर पनि कार्यफाटमै बसिदिइरहने देख्ने गरिया छ, होइन? अब उहाँले मिडियालाई नै तपाईँको आँखा छैन देख्नुहुन्न जस्ता जवाब दिएर थर्काउनुहुन्छ। अब त्यहाँ रहेका सेवाग्राहीलाई चाहिँ के गर्छन् भन्ने प्रश्न हो खास।
निश्चित रूपमा पनि सरकारले राज्यले तोकेको जुन पोशाक छ त्यो पोशाक जुन अवधिमा लगाउनु पर्ने हो त्यो लगाउनु पर्छ। यद्यपि जुनसुकै राष्ट्र सेवक कर्मचारीहरूले पनि यदि पोशाक लगाएको छैन भने उहाँले अनुशासनहीनता हो, त्यस कारणले पनि यो अनुशासन कडाइका साथ पालना गर्ने कुराहरूमा गर्ने कुरा हामी गर्छौँ। र जुन किसिमको तपाईँलाई यो ओठे जवाफ दिएको छ यो पनि एउटा आफ्नो मर्यादा र आफ्नो जुन किसिमको जिम्मेवारी हो, जिम्मेवारी कर्तव्य र दायित्व भित्र पर्दैन। त्यस कारणले पनि त्यस्ता राष्ट्र सेवक कर्मचारीहरूको यदि कमजोरी रहेको छ भने कमजोरीलाई करेक्सन गरेर रूपान्तरण गरेर यदि रूपान्तरण हुन सकेन भने पछि स्मरण गरेर लिएर उहाँलाई विभागीय कारवाही गर्ने कुराहरू हाम्रो मातहतमा म के अरे प्रमुख प्रशासकीय अधिकृत मार्फत नै उहाँलाई कारवाहीका निमित्त म अगाडि बढाउँछु। र जुन किसिमको के अरे कर्मचारीहरूको व्यवहार हुनुपर्ने हो, जुन किसिमको एउटा नागरिकप्रति जनताप्रति जुन किसिमको एउटा त्यो किसिमको एउटा कार्यशैली एउटा मितव्ययिताका हिसाबले एउटा सहज ढङ्गले प्रस्तुत हुने किसिमको गर्नका निमित्त हामीले पटक पटक भनेका छौँ। धेरै राम्रो पनि भएको छ र केही कर्मचारी साथीहरूको अझ पनि त्यस्तो ओठे जवाब दिने किसिमको अथवा आफ्नो जवाफलाई अलि सहज ढङ्गले भन्दा पनि नागरिकले नरुचाउने किसिमले अथवा जनताले एउटा स्वाभाविक रूपमा लिने नकिसिमका के अरे नसकिने किसिमको यदि जवाब आएको छ भने सम्बन्धित कर्मचारीलाई हामीले प्रमुख प्रशासकीय अधिकृत मार्फत उहाँलाई चाहिँ आवश्यक हामीले स्मरण सोध्ने कुराहरू गर्छौँ र अब उपरान्त त्यस्तो कुराहरू नगर्नका निमित्त पनि उहाँलाई चेतावनी दिन्छौँ र पोशाकदेखि लिएर अन्य कुराहरूमा आफ्नो मर्यादाभित्र र अनुशासित रूपमा रहनका निमित्त हामी सदैव बेदकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर तल श्रेणीविहीन कर्मचारीसम्म हामी सबैले त्यो किसिमको यानि कि जनप्रतिनिधिहरूले पनि त्यो आफ्नो जिम्मेवारी जवाफदेहिता कर्तव्य बोधका साथ अगाडि बढ्नुपर्छ।
बाहिर हुनुहुन्छ मेयरज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको जुन किसिमको एउटा मिडिया मार्फत जनप्रतिनिधिहरू राष्ट्र सेवक कर्मचारीहरूलाई जनताको के अरे करबाट राजस्वबाट राष्ट्र सेवक कर्मचारीहरू जनप्रतिनिधिहरूले जुन किसिमको सेवा दिनुपर्ने हो, नजिकको एउटा सबैभन्दा नजिकको कार्यालयका रूपमा हामीले जसरी सेवा दिइराख्नुपर्ने हो त्यसमा पनि कहीँ कतै लापरवाही भएका कुराहरू पनि तपाईँको मिडिया मार्फत जुन किसिमले बाहिर आएको छ त्यसलाई हामीले सच्याउने कुरा, रूपान्तरण गर्ने कुरा र आगामी दिनमा करेक्सन गरेर नयाँ ढङ्गले अगाडि बढ्ने कुराहरू के अरे यसमा हामीलाई अझ सहज हुन्छ। त्यस कारणले हामीले सबैलाई हामी मार्फतमा रहेका विभिन्न कार्यालयहरू छन्, खास गरी विद्यालय अझ सामुदायिक विद्यालयहरू पनि रहेका छन्, स्वास्थ्यका युनिटहरू पनि रहेका छन्, वडा कार्यालयहरू पनि रहेका छन् र नगरपालिका भित्रैकै विभिन्न किसिमका शाखाहरू रहेका छन्। उहाँहरू मात्र रहेका कर्मचारीहरू राष्ट्र सेवकहरूलाई पनि नियमित रूपमा काम गर्नका निमित्त आफ्नो जिम्मेवारी कर्तव्य बोधका साथ अगाडि बढ्नका निमित्त अझ हामीलाई छिटो छरितो काम लगाउनका निमित्त जनताका पक्षमा काम गराउनका निमित्त हामीले तपाईँका जुन खबरदारीले पनि हामीलाई अझ सहजताका साथ उहाँलाई भन्ने र उहाँलाई काम गराउने त्यो किसिमको एउटा प्रतिबद्धताका साथ अगाडि बढ्नका निमित्त हामी उहाँहरूलाई त्यो किसिमको काममा लगाउने एउटा प्रयास हाम्रो अगाडि बढ्नेछ र हामी निश्चित रूपमा पनि हिजोको तुलनामा हामी साँच्चीकै नियमित रूपमा के अरे कार्यालयमा आउने, नियमित मात्रै होइन ठिक टाइममा अफिसमा आउने, अफिसको समय अवधिभित्र अफिसमा बस्ने र जनताका सेवा दिने कुराहरूलाई, जनतालाई सेवा सुविधा दिने कुराहरूलाई, जनताका कामहरूलाई डेलिभरी दिने कुराहरूमा सहजताका साथ एकदमै सरलताका साथ प्रस्तुत भएर काम गर्नका निमित्त हामी उहाँहरूलाई फेरि पनि के अरे त्यो किसिमको निर्देशन दिएर काम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूको जुन किसिमको एउटा यो सञ्चार माध्यम मार्फत जसरी अगाडि बढिरहेको कामहरू छ यसलाई पनि अलि रचनात्मक र सृजनात्मक ढङ्गले अझै अगाडि बढोस् भन्ने शुभकामना पनि छ।
हस् हस् हस्, धन्यवाद।
Thank you.
यदि कुनै पनि सरकारी कार्यालय स्थापना गरिएका छन् भने सिधा कुरा प्रष्ट बुझाइ के छ भने ती सेवाग्राहीलाई सेवा दिनको लागि सरकारबाट सेवा सुविधा पाउन् जनताले भनेर खोलिएका हुन् ती सरकारी कार्यालय। तर त्यहाँ लोक सेवा पास गर्दै निजामती प्रवेश गरेको हो भन्दै त्यहाँ रहेका कर्मचारीहरूले यता उता जा भन्दै ढिलो आउने, सुट बुट लगाएर टक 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 टक, कार्यालयको पोसाक नै छैन। के हो तरिका? यसरी तपाईँको कार्यालय चल्छ भने त हामी छोड्दैनौँ हजुर, हामी जवाब माग्न खबरदारी गर्न तपाईँको कार्यालयमा पुग्छौँ। आजको लागि म केशव भट्ट बिदा माग्छु, अर्को कार्यक्रम लिएर आउनेछु। नमस्कार।